झारेदा सेवानि, आज फेरि पनि म हजुरहरू समक्षमा राई भाषा ट्युटोरियलको 41औँ पाठ लिएर म उपस्थित छु है। र केही पाठहरूमा मैले यो एकै प्रकारका क्रियाहरूको यसको रूपहरूलाई तपाईंहरूलाई मूल्याङ्कन गर्ने, एनालाइज गर्ने, त्यसमा छुट्याउने, त्यसको रूप यस्तो हुँदो रहेछ भनेर तपाईंहरूको जानकारी होस् भनेर हजुरहरूको निम्ति मैले एकै खालको भिडियो मात्रै यहाँनिर प्रस्तुत गर्दैछु। एकै खालको रूप छ जुन यो पाठहरूमा जो यस प्रकार छ र आज पनि तपाईंहरूलाई म सिधै यो पाठमा प्रवेश गराउन चाहन्छु। यहाँ छ ङाङमा। ङाङमा भनेको हल्लाउनु है। ङाङसु हल्ला, ङाङसुने हल्लाउ, ङाङसिन्ने हल्लाउनु हवस्। त्यसरी ङाङसा हल्लायो, सङताङ ङाङसा रुख हल्लायो। ङाङसा भनेको फेरि हल्लाइ पनि हुन्छ अर्को। एउटा पास्ट टेन्स हो, एउटा हल्लाइराख भन्ने हुन्छ, त्यसलाई ङाङसै हुन्छ। सङताङ ङाङसा युङसिने रुख हल्लाइराख। सङताङ ङाङसा युङसिन्ने रुख हल्लाइराख्नु हवस्। छुक ङाङमा दोत हात हल्लाउनु पर्छ। छुक ङाङयाङसा मु यिने हात हल्लाउँदै गर। छुक ङाङयाङसा मु यिन्ने हात हल्लाउँदै गर्नु हवस्। छुक ङाङयाङ हात हल्लाउँदैछ। छुक ङाङसा चिया हात हल्लाइसक्यो। छुक ङाङसा तचिया हात हल्लाइसक्यौ। यो सेकेन्ड पर्सन है, तिमीले हात हल्लाइसक्यौ भन्ने हुन्छ। अङ्का आ छुक ङाङसा युङसाङ मैले हात हल्लाइराखेँ। अङ्का छुक ङाङयाङा म हात हल्लाउँदैछु। छुक ङाङसी बानिने हात हल्लाउनु आऊ। छुक ङाङसी बानिने, बानिन्ने छ यहाँ चाहिँ, हात हल्लाउनु आउनु हवस्। यहाँ पनि तपाईंहरूले देख्न सक्नुहुन्छ, मैले तपाईंहरूलाई बारम्बार म दोहोऱ्याइरहेको छु कि यहाँ तपाईंहरूले हेर्नुहोस्, यहाँ बानिने, निने र निन्ने दुईटा छ। निने भन्दाखेरि साधारण आऊ, हल्लाऊ, बस भन्ने कुरामा त्यो निन्ने भन्दाखेरि चाहिँ हवस्। हवस् अझै यसलाई अनोरिफिक, एकदमै यसलाई उच्च सम्मानको शब्द भनेर बुझ्छौँ। हवस् त मित्रगण, तपाईंहरूको आज यो 41औँ पाठबाट बिदा लिन चाहन्छु। आलाङ्ने।